प्रेमिकासँग सम्बन्ध बिग्रिएपछि प्रेमिकले गरेको आत्महत्यामा जसरी फेसबुक स्ट्याटस लेखेर आत्महत्या गरेका थिए, सो आत्महत्या दुरुस्तानमा मृतकका परिवारले मुद्दा दर्ता गर्ने बित्तिकै ती युवतीलाई प्रहरीले पक्राउ गरेको छ। युवतीका अनुसार आत्महत्या गरेको भन्दा अघिल्लो रात उनीहरू सँगै थिए। राति 9-10 बजेसम्म आफ्नै कोठामा बसेको र कुटपिट समेत गरेर फर्केको उनको बयान छ। युवतीले प्रहरीसँग भनेकी छन्, मलाई पिटेर जानुभयो, भोलिपल्ट एक्सक्युज गर्नुहुन्छ होला भनेको केही पनि गर्नु भएन, उल्टै यस्तो गर्नुभयो। जति बेला पनि मरिदिन्छु भने पनि आत्महत्या गर्ने नठानेको उनले बताएका छन्। कोरियामा हुँदा कहिल्यै भेट नभएका सिन्धुले आग्रह गरिन्, बुलबुले भ्यू होटलमा भेटौँ न, कुरा गरौँ। भेट भयो, सामान्य कुराकानी भयो अनि सबै कुरा सामान्य जस्तो देखिन्थ्यो। त्यो दिन उनीहरूबीच शारीरिक सम्बन्ध पनि भयो। सहमति भई युवकलाई लाग्यो सायद प्रेमको सुरुवात भयो, तर त्यो सुरुवात वास्तवमा एक सुदूर अन्धकार सुरुङको प्रवेश थियो। तर केही महिना नबित्दै सिन्धुको अनुहार बदलिन थाल्यो। एक साँझ उनले भनिन्, त्यो दिनको फोटोहरू छन् मसँग, नदिए जबरजस्ती करनीको मुद्दा हालिदिन्छु। युवकको मुटु एकाएक चिसो भयो। के भन्या त्यस्तो, त्यो त हामी बीच सहमति थियो नि। तर सिन्धुको स्वर चिसो र कठोर थियो। 2 लाख दे है अनि सबै डिलिट गर्छु। त्यसपछि सुरु भयो त्रास र ब्ल्याकमेलको डरावह यात्रा। समाज, परिवार, कानुनी झमेलाको डरले युवक लम्पसार परे। सुरुमा 2 लाख दिए, फेरि 1 लाख, फेरि 3 लाख। प्रहरीका अनुसार 1.5 वर्षसम्म युवकले सिन्धुलाई जम्मा 14,25,000 रुपैयाँ विभिन्न मितिमा खाता मार्फत बुझाए। पछिल्लो पटक त उनले 5 लाख एकैचोटि मागिन्। पैसा सकिँदै गयो, साहुसँग ऋण लिनु पर्यो। अब युवकको दैनिक तनाव, डर र निराशले भरिएको थियो। दिदी बहिनीको मृत्यु प्रकरण, दिदी भिनाजुमाथि अनुसन्धान जारी। अमेरिकामा मृत्यु भएको ममता काफ्लेको मुद्दामा नयाँ ट्विस्ट आएको छ। पीडित परिवार निराशा देखिएका छन्। प्रेमिकासँग सम्बन्ध बिग्रिएपछि प्रेमिकले गरेको आत्महत्यामा जसरी फेसबुक स्ट्याटस लेखेर आत्महत्या गरेका थिए, सो आत्महत्या दुरुस्तानमा मृतकका परिवारले मुद्दा दर्ता गर्ने बित्तिकै ती युवतीलाई प्रहरीले पक्राउ गरेको छ। यसको अगाडिको घटनामा के थियो, प्रहरीको अनुसन्धानबाट यस्तो खुलासा भएको छ। फेसबुकका सुसाइड नोट लेखेर आत्महत्या गरेका एक युवककी प्रेमिकालाई प्रहरीले पक्राउ गरेर हिरासतमा राखेको छ। आत्महत्या दुरुस्तानको आरोपमा उनलाई नियन्त्रणमा लिएको हो। केही दिन अघि दिनेश घिमिरे नाम गरेका युवकले फेसबुकमा लेखेको सुसाइड नोट केही बेरमा नै भाइरल भएको थियो। भाइरल भए लगतै उनले झुन्डिएर आत्महत्या गरेका थिए। सुसाइड नोटमा उनले आफ्नै प्रेमिकालाई आरोपित घोषणा गरेका थिए। उनले 3वटा तस्बिरहरू हाल्दै लेखेका थिए, बाउआमाको बुढेसकालको सहारालाई आज घाँटीमा पासो लगाउन बाध्य बनाउने तिमीलाई उज्जवल भविष्यको शुभकामना अनि धेरै धेरै माया। यो पोस्टमा कमेन्ट गर्दै रिनेशकी प्रेमिकाले आफू स्वयं मर्नु न बाँच्नु भएको अवस्थामा पुगेको बताएकी थिइन्। रिनेशको यही सुसाइड नोटका आधारमा प्रहरीले दोलखा घर भई काठमाडौँ नयाँ बजार बस्ने 25 वर्षीय युवतीलाई पक्राउ गरेको हो। आमासँग बसिरहेकी उनी टिकटकमा लाइभ बस्ने गर्थिन्। आमाले सानोतिनो व्यापार व्यवसाय गर्दै आएकी छिन्। युवतीलाई जिल्ला प्रहरी परिसर ललितपुरको हिरासतमा राखिएको छ। उनीमाथि आत्महत्या दुरुस्तानमा अनुसन्धान भइरहेको ललितपुरका प्रहरी प्रमुख एसएसपी श्याम कृष्ण अधिकारीले बताएका छन्। युवतीले प्रहरीसँगको बयानमा आफू स्वयं पीडित भएको बताएकी छिन्। आफू पहिले अर्कैसँग प्रेम सम्बन्धमा रहेको रिनेशले जबरजस्ती गरेर आफूतिर तानेको उनको बयान छ। रिनेशले आफूलाई जति बेला पनि मरिदिन्छु भनेर घुर्की लगाउने गरेको उनले बताएकी छिन्। युवतीका अनुसार आत्महत्या गरेको भन्दा अघिल्लो रात उनीहरू सँगै थिए। राति 9-10 बजेसम्म आफ्नै कोठामा बसेको र कुटपिट समेत गरेर फर्केको उनको बयान छ। युवतीले प्रहरीसँग भनेकी छन्, मलाई पिटेर जानुभयो, भोलिपल्ट एक्सक्युज गर्नुहुन्छ होला भनेको केही पनि गर्नु भएन, उल्टै यस्तो गर्नुभयो। जति बेला पनि मरिदिन्छु भने पनि आत्महत्या गर्ने नठानेको उनले बताएका छन्। ललितपुरको चापागाउँ घर भएका रिनेश बुवा आमाका एक्ला छोरा हुन्। उनी 27 वर्षका थिए। आर्थिक स्तर ठिकठाक नै थियो। उनी ढोलाहिटीमा मोबाइल पसल सञ्चालन गर्थे। टिकटकमा उनका 66,000 फलोअर्स छन्। उनले प्रेमिकासँग बनाएका दर्जनौं भिडियोहरू टिकटकमा हेर्न सकिन्छ। दर्शकबिन, तपाईले हेरिसक्नु भएको छ जुन भाइरल भएको थियो एक युवक र युवती बीचको प्रेम सम्बन्धले अन्तिम आत्महत्या कसरी गर्न बाध्य बनायो भन्ने विषयको खुलासा तपाईले हेर्नु भएको छ। यहाँहरूलाई कस्तो लाग्यो सक्दो आफ्ना प्रतिक्रिया दिनका लागि क्राइम टिभी हार्दिक अनुरोध गर्न चाहन्छ। कोरियाबाट फर्केका युवासँग होटेलमा रात बिताइन् 14 लाख स्वाहा कसरी भयो भन्ने विषयमा खुलासा गर्दैछौँ। 2081 साउनको सुरुवात थियो। सुर्खेतका 20 वर्षीय एक युवा कोरियाबाट नेपाल फर्किए। झोला भारी थियो, सामान भन्दा बढी सपना बोकेर सात समुद्र पारीबाट पसिना बगाएर कमाएको पैसाले घर बनाउने व्यवसाय गर्ने जीवनलाई नयाँ सुरुवात दिने योजना थियो। उनको मनमा घर फर्किएको केही सातामै पुरानी चिन्जानकी एउटी युवतीले फोन गरिन्, कहाँ छौ दाई, भेट्न मन लागेको छ। युवती थिइन् दैलेखकी सिन्धु चन्द, अहिले वीरेन्द्रनगर वडा नम्बर 9 मा बस्दै आएकी 21 वर्षीय। उनीहरू पहिले फेसबुक मार्फत चिनिएका थिए। कोरियामा हुँदा कहिल्यै भेट नभएका सिन्धुले आग्रह गरिन्, बुलबुले भ्यू होटलमा भेटौँ न, कुरा गरौँ। भेट भयो, सामान्य कुराकानी भयो अनि सबै कुरा सामान्य जस्तो देखिन्थ्यो। त्यो दिन उनीहरू बीच शारीरिक सम्बन्ध पनि भयो। सहमति भई युवकलाई लाग्यो सायद प्रेमको सुरुवात भयो, तर त्यो सुरुवात वास्तवमा एक सुदूर अन्धकार सुरुङको प्रवेश थियो जुन उनले देख्न सकेनन्। त्यो सम्बन्धपछि केही दिन सिन्धु झनै नजिकिन थालिन्। कहिले बजार लैजान, कहिले किनमेल गराउन युवकलाई लाग्यो सायद जीवन नयाँ मोडमा छ। तर केही महिना नबित्दै सिन्धुको अनुहार बदलिन थाल्यो। एक साँझ उनले भनिन्, त्यो दिनको फोटोहरू छन् मसँग, नदिए जबरजस्ती करनीको मुद्दा हालिदिन्छु। युवकको मुटु एकाएक चिसो भयो। के भन्या त्यस्तो, त्यो त हामी बीच सहमति थियो नि। तर सिन्धुको स्वर चिसो र कठोर थियो। 2 लाख दे है अनि सबै डिलिट गर्छु। त्यसपछि सुरु भयो त्रास र ब्ल्याकमेलको डरावह यात्रा। समाज, परिवार, कानुनी झमेलाको डरले युवक लम्पसार परे। सुरुमा 2 लाख दिए, फेरि 1 लाख, फेरि 3 लाख। प्रहरीका अनुसार 1.5 वर्षसम्म युवकले सिन्धुलाई जम्मा 14,25,000 रुपैयाँ विभिन्न मितिमा खाता मार्फत बुझाए। पछिल्लो पटक त उनले 5 लाख एकैचोटि मागिन्। पैसा सकिँदै गयो, साहुसँग ऋण लिनु पर्यो। अब युवकको दैनिक तनाव, डर र निराशले भरिएको थियो। बरु मुद्दा हालेकी भए म यति धेरै बर्बाद हुने थिएन। एक दिन साहस जुटाएर उनी जिल्ला प्रहरी कार्यालय सुर्खेत पुगे। आँखा रातो थियो, स्वर भकानिएको थियो। सर, म त बर्बाद भएँ, पैसा सकियो, अझै माग्दैछ, अब के गर्ने? डीएसपी मोहनजङ बुढा थापा भन्छन्, ऊ निकै डराएको थियो। उसले कल रेकर्ड, म्यासेज र ब्याङ्क स्टेटमेन्ट देखायो। हामीले भरोसा दिलायौँ, अब डराउनु पर्दैन। त्यही दिन सिन्धु चन्दमाथि उजुरी दर्ता गरियो। अनुसन्धान सुरु भयो। मंगलबार बिहान प्रहरीले उनलाई नियन्त्रणमा लियो। सुरुमा उनले युवकलाई दाई भन्दै उम्किने प्रयास गरिन्, तर प्रमाण अगाडि उनी चुप लागिन्। उनले पैसा लिएको स्वीकार गरिन्। एक दिन उज्यालो सपना बोकेर फर्किएका युवक गहिरो अँध्यारोको सामना गर्दैछन्। 14 लाख रुपियाँ मात्र होइन, आत्मबल, आत्मसम्मान र समाजमा उठ्ने साहस गुमाएका छन्। प्रहरीले उनलाई भनेको छ, तपाई पीडित हो, अब तपाईको लडाई हामी लड्दैछौँ। र ती युवक जसले करिब 1.5 वर्षसम्म डरको आँधी सहेरै बाँचिरहेका थिए, अहिले सत्यको उज्यालोमा निस्कन थालेका छन्। यो कथा हो एक हनी ट्र्यापको, जुन समाजका लागि चेतावनी हो। सम्बन्धको नाममा चलाइने यस्ता योजनाबद्ध ठगी अब गुपचुप रहनु हुँदैन। दर्शकवृन्द, तपाईलाई यदि यस्तै खालको कुनै समस्या परेको छ भने पनि तपाईले सम्पर्क गर्न सक्नुहुन्छ प्रमाणका साथमा। यस्ता खालका हनी ट्र्यापमा पार्ने जो कोहीलाई पनि कानुनले छोड्दैन, त्यसैले कानुनी कारवाही अवश्य हुन्छ। दिदी बहिनीको मृत्यु प्रकरण, दिदी भिनाजुमाथि अनुसन्धान जारी। मध्यपुर ठिमी नगरपालिका वडा नम्बर 9 सिन्टीटारमा अवस्थित कालादेवी टेलरका सञ्चालक पवन परियारले करिब 2 हप्ता अगाडि एकजना केटा र दुई बहिनी सहित अर्को एकजना केटी काम माग्न टेलर्समा आएको बताएका छन्। उनीहरू केटालाई भिनाजु भनेर सम्बोधन गरेका थिए। दिदी भिनाजुको एउटा मात्र कोठा छ, बस्न अप्ठ्यारो हुन्छ, कोठा खोजिदिनु भनेर भनेका थिए। सञ्चालक परियारले भने, तर कोठा उनीहरू आफैले खोजे, हामीले उनीहरूले ग्यास चुलो समेत जडान गरेर दिएका थियौं। कहाँबाट आएको भनेर सोद्धा सुर्खेतबाट नै आएका भनेको उनले बताएका छन्। घटना हुनु 2-3 दिनदेखि नै काममा नआएको उनी बताउँछन्। उनीहरू काम गर्नुभन्दा पनि काम सिक्न भनी आएका थिए। उनले भने, वरिपरिका छिमेकीहरूले भने ती दिदीबहिनी कसैसँग बोलचाल नगर्ने बताएका छन्। त्यसैले उनीहरूको बारेमा थप जानकारी नभएको बताएका छन्। अमेरिकामा मृत्यु भएको ममता काफ्लेको मुद्दामा नयाँ ट्विस्ट आएको छ। पीडित परिवार निराशा देखिएका छन्। ममता काफ्ले भट्ट बेपत्ता भएको लगभग एक वर्षपछि उनका श्रीमान नरेश भट्टको मुद्दामा एक वर्षभन्दा बढी समयका लागि पछाडि धकेलिएको छ। यसले छिटो न्याय खोजिरहेकाहरू र सामाजिक कार्यकर्ताहरूलाई थप निराश बनाएको छ। गत जुलाईमा ममता बेपत्ता भएपछि नरेशलाई फर्स्ट डिग्री मर्डर, शव लुकाएको र शवलाई अङ्गभङ्ग गरेको 3वटा संयुक्त आरोप लागेको छ। उनी अब कम्तीमा अक्टोबर 2026 सम्म प्रहरी हिरासतमा रहनेछन्। मुद्दाको सुनवाई सेप्टेम्बरमा सुरु हुने तय भएको थियो, तर अब यो अर्को वर्षको अक्टोबरमा हुने मुद्दाको प्री ट्रायल सेप्टेम्बर 10, 2026मा हुनेछ। प्रिन्स विलियम काउन्टी सर्किट न्यायाधीश ए इरभिङले सुरुमा लामो ढिलाइको लागि विपक्षको अनुरोधमा आश्रय व्यक्त गरे पनि अन्तत अभियोजन पक्षले आफ्नो व्यस्त तालिका देखाउँदै सहमति जनाएपछि उनले मुद्दा स्थगित गर्ने निर्णय गरेका छन्। न्यायाधीश वरिष्ठ सहायक वकिल सलेब बेन अब्राहमलाई सोध्दै सम्बोधन गर्दै यो अनुरोधले आफूलाई स्तब्ध बनाएको बताएकी थिइन्। उनले नरेश भट्टमाथि गत अगस्टमा प्रारम्भिक आरोप लागेको 2 वर्षभन्दा बढी समयपछि मुद्दाको सुनवाई हुनलाई अनौठो मानेकी थिइन्। त्यो स्तरको शोक नरेश भट्टलाई ममता काफ्ले भट्ट बेपत्ता भएको सम्बन्धमा अगस्त 22मा पक्राउ गरिएको थियो र शव लुकाएको आरोप लगाइएको थियो। त्यसपछि उनलाई डिसेम्बर 4मा हत्या र शवलाई अङ्गभङ्ग गरेको आरोपमा थप मुद्दा चलाइएको थियो। मनासस पार्क प्रहरीले 50 भन्दा बढी पटक खोजी गरे पनि ममता भट्टको शरीर वा अवशेषहरू फेला पर्न सकेको छैन। शुक्रबारको सुनवाईको सुरुमा मुद्दा स्थगित गर्ने प्रस्ताव राख्दै बेन अब्राहमले ममताको परिवारमा भइरहेको सबै कुराका लागि आफूलाई गहिरो दुःख लागेको बताएका थिए र थपेका थिए, त्यो स्तरको शोकको म कल्पना पनि गर्न सक्दिन। ममता भट्टकी आमा गीता काफ्ले र भाइ महेश काफ्लेले गत अक्टोबरमा अमेरिका आएका थिए र ममताकी सानी छोरी निमाको हेरचाहका लागि उनीहरू भविष्यमा पनि त्यहाँ बस्ने योजनामा छन्। अभियोजन पक्षका तर्फबाट 24 जना विशेषज्ञ साक्षीहरूलाई बयानका लागि तयार पारिएको भन्दै बेन अब्राहमले अभियोजन पक्षका उप एटर्नी म्याथ्यू स्विट र वरिष्ठ सहायक अटर्नी सारा हामीले फेब्रुअरी 18मा उपलब्ध गराएको ठूलो मात्रामा डाटाको अध्ययन गर्न आफूलाई थप समय चाहिएको बताएका थिए। अभियोजन पक्षले यस महिनाको सुरुमा थप डाटा उपलब्ध गराएको थियो। बेन अब्राहमले अक्टोबर 2026 को सट्टा जुलाई 2026मा मुद्दा सुरु गर्न चाहेको भए पनि स्विट र समीको व्यस्त तालिकाले गर्दा त्यो समयमा सम्भव नभएको बताए। स्विटको जुन र जुलाईको बीचमा हत्याको अर्को मुद्दाको सुनवाई छ। तालिकाको समस्याका बावजुद दुवै पक्षले नरेश भट्टको उचित कानुनी प्रक्रिया, ड्यू प्रोसेसको संवैधानिक अधिकारलाई सम्मान गर्नमा ध्यान दिएका थिए। हामीले अभियोजन पक्ष सेप्टेम्बर 2025 को लागि तयार रहेको बताए पनि उनले आफू र स्विट कुनै पनि अपील योग्य मुद्दाबाट बच्न चाहेकोमा जोड दिएका थिए। प्रमाण प्रस्तुत गर्ने तालिका। न्यायाधीश इरविङले प्रमाण प्रस्तुत गर्न 5 हप्ताको समय छुट्याएकी छन्। 4 हप्ता अभियोजन पक्षका लागि र 1 हप्ता विपक्षका लागि। मुद्दाको सुनवाई नोभेम्बर 13, 2026मा समाप्त हुने अस्थायी तालिका भए पनि इरविङले दुवै पक्षलाई अक्टोबर 5 देखि नोभेम्बर 19, 2026 सम्म 7 हप्ताको समय निर्देशन दिइन्। कुनै पनि अप्रत्याशित ढिला हुन सक्ने सम्भावनालाई ध्यानमा राखेर यस्तो निर्णय गरिएको हो। यसका अतिरिक्त मुद्दाको प्रारम्भिक चरणमा भोयर डायर प्रक्रियाका लागि एक हप्ता छुट्याइनेछ, जसमा 300 जना नागरिकहरूबाट निष्पक्ष उजुरीहरू छनौट गरिनेछ। शुक्रबारको सुनवाईको क्रममा इरविङले दुई पटक स्मिथ भर्सेस एरिजोना 2024 को सर्वोच्च अदालतको मुद्दाको उल्लेख गरिन्। यो मुद्दा अमेरिकी संविधानको 67औं संशोधनको कन्फ्रन्टेसन क्लजसँग सम्बन्धित छ, जसले कुनै पनि आपराधिक प्रतिवादीलाई आफ्नो विरुद्धका साक्षीहरूसँग आम्ने सामने हुने र उनीहरूको विश्वसनीयता जाँच गर्न प्रतिपक्षी सुन्तला रङको जम्पसुट लगाएका र सफा दारीमा रहेका नरेश भट्टलाई इरविङले अक्टोबर 2026 सम्म मुद्दा स्थगित गर्ने शर्तहरू स्वीकार गर्छन् कि गर्दैनन् भनेर सोद्धा उनले तत्काल जवाब दिएनन्। नेपाली अनुवादको सहयोगमा बेन अब्राहमसँग थप छलफलपछि भट्टले टाउको हल्लाएर सहमति जनाए। पराजित महसुस, तितो अनुभूति। सुनवाईपछि प्रिन्स विलियम काउन्टीको न्यायिक केन्द्र बाहिर आयोजित एक पत्रकार सम्मेलनमा ममता काफ्ले भट्टकी पूर्व सहकर्मी र समर्थक होली बेर्थले स्वीट र हामीले बेन अब्राहमसँग सहमति जनाएको निराशा व्यक्त गरिन्। हामी मिस्टर स्वीट र मिस सामीको कार्यबाट गहिरो निराश छौँ, बेर्थले भनिन्। अदालतमा यो कुरा बाहिर आएको थियो र मलाई लाग्छ त्यहाँ उपस्थित सबैले न्यायाधीश इरविङ र यस किसिमको लामो समयका लागि मुद्दा स्थगित गर्न सहज नभएको नदेखिएको बताएका थिइन्। बेर्थले थपिन्, पीडितका प्रियजन र परिवारका सदस्यहरूको रूपमा अभियोजन पक्ष यति सजिलै ढिलाइ गर्न सहमत भएकोमा हामीले आफूलाई एकदमै पराजित महसुस गरेका छौँ। मलाई लाग्छ सबैभन्दा अचम्मको कुरा यो ढिलाइ विपक्षले प्रस्ताव गरेको जुलाईबाट नभई वास्तवमा अभियोजन पक्षले यसलाई अक्टोबरसम्म लैजान चाहेको थियो। घरेलु हिंसाबाट बचेकी र ममताकी अर्की समर्थक एन्जल रोडासले काफ्ले परिवारको पीडाको बारेमा बोलिन्। यो परिवारलाई धुलोमा लतारेको छ, टुक्रा टुक्रा पारेको छ र यो उनीहरूको लागि पछाडिबाट छुरा हानिएको जस्तो हो, रोडासले भनिन्। तर पनि उनीहरूले अनुग्रहपूर्वक अदालतबाट बाहिर निस्केर न्यायाधीशको आदेशलाई स्वीकार गरे। उनीहरूले चाहेको एउटै कुरा क्लोजर, घटनाको अन्त्य मात्र हो। बेर्थले भट्टको मुद्दा हालै मिडियाको नजरबाट बाहिरिएको कुरामा विचार गरिन्, जसलाई अदालतमा कम भिडले पनि देखायो। मैले भन्नुपर्छ, आज अदालतमा भिड नहुनु र मुद्दाको केही उत्साह कम हुनु साँच्चै रोचक छ, बेर्थले भनिन्, जसलाई म परिवारका लागि एउटा आशीर्वाद मान्दछु, किनभने उनीहरू केही हदसम्म सामान्य जीवनमा फर्कन सक्छन् र हरेक दिन मुद्दाको बारेमा सोच्नु पर्दैन। बेर्थले थपिन्, न्यायाधीशमा ढिलाइ हुनुको मतलब न्याय नहुनु होइन, तर म भन्न सक्छु कि अहिलेको लागि राम्रो महसुस भइरहेको छैन, पीडित पक्षको वकालत कानुन विज्ञले भनिरहेका छन्।